नमस्ते एभ्रिवान एन्ड गुड मर्निङ सबजनालाई। हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज चाहिँ बिहान बिहानैदेखि म भ्लग स्टार्ट गर्दैछु। अनि प्लिज तपाईँहरूलाई म एउटा कुरा सोध्छु कि प्लिज यो जवाब दिनु होला। मेरो यो दाइ देब्रे आँखा नि अहिलेदेखिको फुरफुराएको होइन, अहिलेदेखि फुरफुराएको होइन, के हुन आँटेको छ कुनि। म त एक हप्ता यस्तो हुन्छ, मलाई हप्तामा एक दुईपल्ट त फुरफुराउँछ होइन। अनि मलाई यस्तो भएको नि कति भइसक्यो हो, अनि टेन्सन लागिसक्यो म अहिलेदेखि फुरफुराएको होइन, हेर्नु नि फुरफुराइरहेछ फेरि कस्तो छ, टेन्सन लागिसक्यो ला के हुन्छ कुनि भनेर त्यस्तो उयो भइसक्यो। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म अहिले चाहिँ बज्दैछ 8 होइन, हामी चाहिँ उठ्नु चाहिँ 8:30 बजी नै उठेको थिएँ। अब हेमन पनि अलि छिटो छिटो उठ्नुहुन्छ होइन, अनि हेमन त अहिले बाथरुम जानुभएको छ, छिटो छिटो उठेर अहिले छिटो छिटो काममा जानुभएको हुन्छ होइन। पहिला चाहिँ 8 बजी उठ्नुहुन्थ्यो, अनि के अरे त्यही बाथरुम साथरुम गरेर अनि यताउता गरेर अनि कुदिहाल्नुहुन्थ्यो काम होइन। अनि आज अहिले चाहिँ अलिक छिटो उठ्ने भएको छ हो। अनि अहिले चाहिँ म जानुभएको छ के अरे बाथरुममा। अनि म चाहिँ अब फ्रेस सेस भएर अब मुखसुख धोएर होइन, अनि के भन्छ उयो गर्नु आँटेको, के अरे खाना बनाउनु आँटेको। अनि मेरो छोरा त सुतिरहेको छ नि मस्त। अनि यो चाहिँ हामीले हिजो राति मजाले पट्टाएको थिएन, हेमन र म भएर लुगा पट्टाएको थिएँ। अब यसलाई सबै सही सही जग्गामा राख्नुपर्छ, राखेको छुइनँ फिलहाल हो। म सोध्छु कि अब चाहिँ मेरो लुगा धुने खतम भइसक्यो होला। ए फेरि अहिले चाहिँ म सोध्छु कि के भन्छ मेरो चाहिँ लुगा खतम भयो, अब धुनु आज म एकदम फ्री हुन्छु, आज चाहिँ मेरो लुगा धुने छैन भन्छु, फेरि यति निस्किरहेको हुन्छ। दिमाग खराब, यस्तो दिमाग खराब हुन्छ कि मेरो नि, डेली डेली लुगा धुनुपर्ने रिस कुरा हुन्छ। गुड मर्निङ बुढा। यहाँ चाहिँ बहिनी चाहिँ भाँडा मोल्दैछ होइन, शिवराजलाई गोदीमा लिएर। के भन्नु अब, हाम्रो यहाँ शिवराज महाराज एकदम मम्मीसँग चिप्केर यहाँनिर उठ्ने बित्तिकै ए then then नङ्गुते है त्यो त पेन नहीं है।
अभी सो के उठा है, सुसु किया है।
अब बिस्तर में नींद आके एकदम मम्मी के गोदी में वो बर्तन धोते हुए। हेमन्त चाहिँ ब्रस गर्नुहुँदैछ, छिटो ब्रस गरेर आउनु, म चाय बनाउँदैछु।
मगा मतलब?
कौन सा मग?
मग, हाँ। मग्गा, मग्गा।
र अझ किचन रहेछ, पुरा सिलिक्क सफा गर्छु, अनिदेखि चाहिँ खाना बनाउँछु। यहाँ हेर्नु हाम्रो बहिनीको बिजोग, बिजोग छ बिजोग।
अरे मेरा वेशभूषा चुड़ैल जैसा है।
बिजोग का मतलब समझते हो? बेहालत, बेहाल है, बेहाल, बेहाल हो गया है। ये बिस्तर पे नींद में नहीं, नींद नहीं सो के मम्मी के गोदी में आके
इसके कारण हम जाओ ना उठ के रे।
शिवराजलाई यस्तो हुन्छ कि क्या, मम्मीलाई कहाँदेखि परेशान गरौँ? शिवराज, देख त।
हमको लगता है इसको पॉटी करना है, गैस लीक कर रहा है।
देखो, सोया हुआ तो किसी पॉटी करेगा?
गैस लीक कर रहा है तो स्मेल आ गया मेरे को।
तुम्हारा भाई पाद रहा हो सामने से। ओए शिवराज, ला बिस्किट ला, चाय ला।
उठेगा ही नहीं।
देखो तो, देखो तो।
जा, जा तो, जा। जा ना, मम्मी को कहना पैंट पहना दीजिए।
ओए।
मैंने सुसु कर लिया, मुझे पैंट पहना।
बाप रे बाप, चाय का नाम लिया, इतना बड़ा आँख खोल लिया है, चाय का दीवाना। यहाँ चाहिँ हेमन्त रेडी हुँदैछ। कहिले काट्नुहुन्छ हौ दाढी चाहिँ? कस्तो देख्न थालिसक्यो।
आपको ठीक नहीं लग रहा है?
ना।
तो कटवा लेंगे। गुड मॉर्निंग एभ्रीवन, गुड मॉर्निङ, सुप्रभात।
ठीक लग रहा है। ठीक लग रहा है। ठीक लग रहा है।
हाँ, तो रहने दीजिए फिर।
नहीं लग रहा है।
किसी और को थोड़ी दिखाना है मेरे को।
नहीं लग रहा है।
तो कटवा लेंगे।
नहीं लग रहा है।
अब वो रिल्स वाला हाल्न का नहीं। रिल्स वाला हाल्न का नहीं। यस्तो गर्नु,
दसैँ पाउनु आँट्छ कि दसैँ आउनु आँटिसक्यो।
दसैँ अहिले चुल त कति सानो सानो छ कपालले, अलिक ठुलो हुनु दिनु न भनेको। थोड़ा बड़ा होगा
तो। साइड से तो मिलाइए।
हाँ, तो थोड़ा बड़ा होने दीजिए ना।
छ्या। कति ढिलो ढिलो भएको हौ? 2 महिना भइसक्यो त।
हाँ, और जिसके बीच में दाढ़ी दो बार कटा चुका हूँ।
दाढ़ी का बात नहीं बोल रही हूँ मैं, बाल का बात बोल रही हूँ।
हाँ, बाल तो ऐसे ही होता है, टकला होने के बाद लेट लगता ही है। ऐसे नॉर्मल कटाने से जल्दी बड़ा होता है, लेकिन पूरा एकदम मुंडा होने से ऐसा ही होता है। मैं तो पूरा मुंडा हो गया था ना। मोती छैन फेरि, मोती छैन। त्यही बाटोमै नास्ता गर्छु।
तिम्रो त क्या ढिलो न ढिलो नास्ता दिन्छौ।
पुन्टुरे भर्खर उठेको म। गुड मर्निङ सबैजनालाई, नमस्ते भनिदेऊ न। नमस्ते, गुड मर्निङ ठुल्ठुलो केटा। मेरो चाहिँ यहाँनिर आलुको यो बनिएको छैन, सुक्खा टाइपको बनाएको आज हो। आलुको दम भन्नु कि के भन्नु थाहा छैन यो होइन। अनि यहाँ मेरो भात पाइसक्यो, दाल पनि रेडी छ। अब बस नानीलाई दुध खुवाउँछु अब, किनकि नानी चुइकिँदैछ मेरो। म चाहिँ अहिले फ्रेस भएर चाहिँ एकदम बसिरहेको छु होइन। तर फ्रेस भन्दा नि अब लुगा धुँदै थिएँ, लुगा धोइसकेँ, तर पकाउनु चाहिँ मैले पाइनँ, किनभने चाहिँ नानी त्यतिखेर उठेर रुन थाल्यो होइन। हतार हतार नुहाइधुवाइ गरेर चाहिँ अहिले नानीसँग म खेल्दैछु। मेरो पुन्टुरेसँग पुरा उयो भएको छ अहिले, बदमास भएको छ, एकदम एकदम बदमास भएको छ। अरू बेला त खेलिबस्थ्यो, अहिले त पुरा जति ठुलो हुँदैछ त्यति बदमास हुँदैछ होइन। रुद्रे रुद्रु के हो नाम? पुन्टुरे भन्देऊ न, मेरो नाम पुन्टुरे हो भन्देऊ न। नेप्टे के नेप्टे होइन, उयो पुन्टुरे होइन, नेप्टे होला हौ है, नेप्टे होला हौ। नेप्टे हो नेप्टे। खाना खाऊँ भनेको यहाँदेखि हिँड्नै हुँदैन, ए ए ए गर्नु थालिहाल्छ, के गर्नु गर्नु भयो। फेरि घाम फेरि आम्मामा एकैचोटि सातो घाम लागिरहेछ, कस्तो त घाम लागेको बाफ्रे बाफ। पानी पऱ्यो भने पानी पऱ्यो पऱ्यो भन्छ, घाम लाग्यो भने घाम लागि लागि भन्छ, बिजोगको छ हौ। तर दसैँ आउने यस्तै हुन्छ दिन, यस्तै भएको पनि राम्रो, किनकि हिले दसैँ भयो भने साह्रै बिजोग हुन्छ। सुक्खा दसैँ भने हुन्छ नि अब उयो बाटोहरू उयोहरू सबै सुक्खा भएको, एकदम सफा भएको कस्तो दामी हुन्छ नि दसैँमा, त्यस्तै राम्रो। बेसी पानी परे परे गयो भने त फेरि आम्मामा दसैँमा नि बाटो पनि हिलै हिलो, नयाँ नयाँ लुगामा फेरि मैला लागिन्छ भनिदेऊ न, मैला लागिन्छ टिका लाउनु जाँदाखेरि फेरि बिजोग हुन्छ भनिदेऊ न। घामै लागेको राम्रो, बरु राति त डरलाग्दो पानी परोस् भनिदेऊ न। दिउँसो त टिनिक्क घाम लागोस्, सुत्नु मजा आउँछ पानी परेको बेलामा, जाडो जाडो है। यसपालि त मेरो छोराको पनि पहिलो दसैँ हुन्छ, टिकी टिकी लाउने, टिकी टिकी ट्यास ट्यास गर्ने। किन गर्ने हौ, गर्ने कि नगर्ने हौ? अब माम खाने दिन पनि आउँदैछ मेरो छोराको, माम खाने दिन पनि आउँदैछ है। आमाको दुधले पुग्दैन नि अब, अब चाहिँ माम खानुपर्छ। लो लो आमामा आमामा। आज खाना चाहिँ यो छ होइन, आलुको त्यही सब्जी अनि के अरे कच्चुको दाल ए सब्जी आमाले बनाउनु भएको यो चाहिँ, अनि भात अनि दाल। मेरो बिजोग छ यहाँनिर यो पुन्टुरेलाई नलिई बस्नु भएको छैन, के भन्नु। आयो यसले त नि म त यस्तो उयो हुँदैछ कि जति ठुलो भयो त्यति यसमा उयो हुँदैछ भने नि म काखे बानी छाडा केटा। मेरो छोरा त एकदम चिसो पानीसँग खेल्दैछ। आज त यस्तो गर्मी छ, नाङ्गुते लाग्दैछ, एकदम नाङ्गुते नाङ्गुते भएर बसिरहेको छु म भनिदेऊ न। अनि मलाई यो बोतल पुरा मन पर्यो किनकि चिसो चिसो छ बोतल है। यो बोतल पुरा चिसो छ, मलाई पुरा मन पर्यो भनिदेऊ न। लु लु त लु त, म त आज खाइदिन्छु बोतललाई भनिदेऊ। अब हतार त खेलेको म अलिकति लुगा छ त्यो धोइहाल्छु। अहिले चाहिँ म भाँडा मोल्नु आँटेको छु होइन, त्यो दिउँसोको भाँडा हो, बेलुका र दिउँसोको भाँडा होइन। किनकि नि आज यस्तो गर्मी थियो कि गर्मीले गर्दाखेरि नानी के त उयो के अरे ओछ्यानमा बस्नु मानेन होइन। त्यहाँदेखि पुरा रुकरुक गरेर के त ओछ्यानमा उयो कागबेरी झर्नै उयो गर्नै मानेन, भुइँमा राख्ने बित्तिकै रुने होइन। आमाले एकछिन हेरिदिनु भयो, टक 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 गरेँ के के काम होइन, अरू चियाहरू बनाएँ, के के पास्ताहरू बनाएँ हो। जब मसँग दियो एकछिन सुत्यो, फेरि उठिहाल्यो होइन। अनि फेरि त्यहाँदेखि चाहिँ अब त्यही हो, सुतेपछि उठ्यो, अनि त्यहाँदेखि चाहिँ फेरि मान्दै मानेन होइन, त्यस्तै भयो। अनि त्यहाँदेखि चाहिँ म अहिले भाँडा मोल्दैछु। अहिले चाहिँ मजाले सुतिरहेको छ हो, त्यही भएर छिटो छिटो भाँडा मोल्छु। अनि एउटा कुरा के भन्दाखेरि चाहिँ हाम्रो शिवराज चाहिँ हस्पिटलमा एडमिट गरायो आज बहिनीले होइन, किनकि आज बिहान दिउँसो चाहिँ उसले भमिट गर्यो नि त होइन। अनि किनकि कमजोरी पनि भएको छ, पुरा भमिट पनि गर्यो। अनि त्यहाँदेखि चाहिँ बिमारी भएको छ। बिमारी चाहिँ कसरी भएको भन्दा लापरवाहीले गर्दाखेरि भएको, मेन चिज चाहिँ लापरवाहीले गर्दा भएको होइन। हुन सबैलाई बिमारी हुँदैछ आजकल होइन, तर उसको चाहिँ मेन रिजन चाहिँ लापरवाही गर्यो, किनकि खाना छैन टाइममा, भात भनेको खाँदैन पनि, दुई गाँस मात्रै खान्छ भात भनेको। अनि चिया, चिप्स, अनि त्यो हुन्छ नि फाल्तु फाल्तु सामान जो नखानुपर्ने चिजहरू नानीहरूले अहिले ऊ त भर्खर 2 सालको हुँदैछ नि त होइन, त्यस्तो उयो हुँदैन, उसको पाचन शक्ति एकदम मजबुत छैन अझै तक पनि। र पनि उसले चाहिँ अब के भन्नु, अब कस्तो गल्ती भन्नु होइन, अब लापरवाही भनौँ न, अब के गल्ती सल्ती के भन्नु न, लापरवाहीले गर्दाखेरि चाहिँ ऊ चाहिँ अलिक बिमारी भएर चाहिँ त्यो भमिट भएर त कमजोरी पनि भएर चाहिँ आज नानी बहिनीले चाहिँ यो के भन्छ कामदेखि छिट्टो आएर चाहिँ नि आमाले फोन गर्नुभएको थियो, त्यो छोराले भमिट गर्यो भनेर हो। अनि बहिनी त नि अरू टाइमभन्दा छिट्टो आज आएर चाहिँ नि लगेको छ सिभिल हस्पिटल होइन, आमा र बहिनी अनि नानी यो के अरे शिवराज गएको छ हो। अनि देखाउनु गएको थियो खास गरी चाहिँ, तर हस्पिटलमा एडमिटै गराइदियो अरे होइन, त्यस्तो भमिट गऱ्यो भने इग्नोर नगर्नु भनेर होइन। अनि त्यहाँदेखि चाहिँ अहिले एडमिट गरिसक्यो भन्ने मलाई फोन, मैले फोन गरेको थिएँ, अनि एडमिट गऱ्यो भन्दै थियो। अब हेरौँ के हुन्छ होइन। अब बहिनीलाई खाना बनाउँछु, अनि त्यहाँदेखि अब भोलि त फेरि बहिनीको व्रत हो होइन, बिहिबारको, आज बुधबार। अनि त्यहाँदेखि चाहिँ अब छिटो छिटो अब यो के अरे खाना बनाउँछु, लसुन प्याज बिनाको भुजिया बनाउँछु केही चिजको। अनि त्यहाँदेखि चाहिँ अनि फेरि लगिदिनुपर्छ होला हस्पिटल। म चाहिँ अहिले खानासाना बनाएर त छिटो छिटो होइन, भात अनि भुजिया अनि त्यो दिनकै दाल थियो, त्यस्तै हेमनको दिन्छु हो। अनि त्यहाँदेखि चाहिँ अनि रोटी बनाएँ, बाबालाई दिइ पनि सकेँ, बाबाले खाँदैछ उता होइन। अनि यहाँ हेमन आइसक्नु भएछ कामबाट। होइन टोनु, बाउ जस्तो बाउ त्यस्तै छोरा पनि उठिहाल्यो होइन। अनि कस्तो भयो दिन आज?
Good evening everyone. ठिकै थियो, राम्रै थियो, तर ढिलो भयो। कति बजी छुट्टी हुन्थ्यो, अहिले म भर्खर ड्युटीदेखि आउँदैछु।
त्यो ज्यादा ढिलो 9 बज्न आँट्यो।
9 बजे। त्यही भएर अब भोलि बिहान नै जानु छ मलाई। अहिले ओभर टाइम जस्तो चलिरहेको छ, किन हाम्रो स्कुलमा एउटा नयाँ कम्प्युटर ल्याब रेडी हुँदैछ नि त, त्यही भएर चाहिँ त्यसमा मतलब 5 तारिक त्यसको यो उद्घाटन हो।
फेरि
त्यही भएर डबल सिफ्ट यताउता गरेर मतलब म्यानेज गरेर फटाफट रेडी गरिदिनुपर्छ। मालिकको इन्स्ट्रक्सन हो नि त छोरा, के गर्नु, न त म त छिटो आइहाल्थेँ नि, हो त, मलाई थाहा छ नि त, छिटो आइहाल्थेँ नि ल।
थाहा छैन शिवराज यो हेर्नु भएको छ,
अब म जाँदैछु शिवराजलाई हेर्नु हो। अब उसले त बेसी त लापरवाहीले गर्दा अब के कसलाई भन्नु कसलाई दोष दिनु हुन्छ हौ। एउटा नानीले ठिक्क टाइम टाइममा ठिक्कको हुन्छ नि, एउटा खाना खिलाएर जानु, ल मम्मीले माने बहिनीले काम गर्नुहुन्छ भनेर, तर आफै जब बिहान खानुहुन्छ त्यतिखेर नानीले खिलाउनु, राति जब तपाईँ खानुहुन्छ त्यतिखेर खेलाउनु, दिनभरिको त छोडिदिनु, दिनमा त नानी यताउता घुम्दै खेल्दै के के गर्दै गर्दै, अब जस्तो कि दिनमा त सबैको कहिले आमाले खेलाइदियो, कहिले तपाईँले खेलाइदियो, कहिले बाबासँग खायो, दिनको त म्यानेज भइहाल्छ।
खाँदैन खाना।
तर बिहान र राति त अलिक हेर्नु पऱ्यो नि। आमा भएर मेन चिजको कुरा होइन बुढी, मेन चिज आमा भएर यति केयरलेस भएपछि अरूको आश गर्नु यस्तै हुन्छ
मेन चिज चिया हो, चिया चिया हो।
होइन छोरा।
मैले म नि यस्तो भन्थेँ कि ए ठुलो मान्छेले चिया खाँदाखेरि उसको भोक मार्छ भनेपछि त्यो त झन् सानो 2 वर्षको नानी हो, बेसी चियामा ध्यान नदिय, दिया उसलाई नदिय, बरु जति ऊ त रिसाइसी शिवराज रुन्छ होइन, जबरजस्ती गर्दा देखिदियो भन्छ, उसको त आदतै हो, गर्छ नानीले होइन।
आमा भनेको आमै हो नि त, आमालाई पहिला हेर्नुपर्छ नि कि हेर्दैन है?
त्यहाँदेखि तर रोक्नु टोक्नु त ठुलो मान्छे काम हो नि त होइन। तर रुयो भन्दैमा अँ they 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 भन्छ, अब के भन्नु अब होइन। त्यहाँदेखि चियाले
होइन, म त यति मात्रै भन्छु, सबभन्दा मेन इम्पोर्टेन्ट क्यारेक्टर हो आमा। आमाले हेर्दैन भनेपछि कसले हेर्छ भन्नु त? अरूको आश गरेर हुन्छ छोरा? हुँदैन नि। अरूको त आफै कहाँ कहाँ व्यस्त व्यस्त हुन्छ, कोही बेला मन लाग्यो भने हेर्ने, न मन लाग्यो भने फेरि कहाँ छ के गर्दैछ।
त्यस्तो पनि हो। अनि त्यहाँदेखि अब जहिले पनि चिया खान्छ घरमा, अनि चिया बिस्किट, चिया बिस्किट चिप्स, अनि खानामा त फोकस छैन, त्यही भएर चाहिँ अब अनि कमजोरी त पुरा कमजोरी नै भएको छ हो।
के ल
त्यही भएर उल्टी, त्यही भएर खै कुनि के भएको नि, उल्टी गरिहाल्छ त्यो अचानक। दुईवटा ए के अरे सेलेन पानी चलाइरहेको छ अरे, अनि उयो गरिरहेको छ, सुई हालिदियो अरे डक्टरले। जानु नि तपाईँ अब खाना लिएर।
लु पक्रिनु म।
हेमन्त अहिले जानुभएको छ यो के अरे उयो नानीलाई हेर्नु, म मुन्चुनलाई हेर्नु होइन हस्पिटल त्यहाँनिर। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म फोन दिन्छु, अनि गएर तपाईँहरूलाई देखाउँछ। ल म गएर आउँदा देखाइदिनु ल, कस्तो हालखबर के छ।
ल ल, टोकन पनि छैन मलाई, तर जबरजस्ती पस्नुपर्छ हो। म त अहिले हस्पिटल आइपुगेँ होइन, अहिले लिफ्टमा छु। अहिले त अलिक ठिकैको बनाइदिएछ, यस्तो लिफ्टहरू त थिएन पहिला, अहिले मजाले बनाइदिएछ।
मजाले पाएन। अब उताको नर्सहरू यस्तो खतरनाक थियो कि भिडियो पनि गर्नु दिएन मलाई। खोइ अलिक तपाईँहरूसँग सेयर गरौँ भनेर भिडियो गरौँ। आम्मा आम्मा आम्मा, यसको नाखुन काट्दैन हौ बुढी।
आज काट्छु भनेको सुतेको भए पो दिउँसो अनि।
अनि फर्केर आउँदाखेरि बुढीको लागि दाल मखनी लिएर आएँ, सब्जी कम्ती भयो भनेर हो। के भयो छोरा, के भयो, के भयो बाबु? नानीले पुरा परेसान गर्यो बुढीले।
गर्मीले गर्दा दिनभरि परेसान गर्यो।
छोरा, गर्मी भयो तिमीलाई बाबु मेरो। म त अब खाना खाँदिनँ, किनकि चाहिँ म स्कुलदेखि नै उतादेखि नै बाहिरदेखि स्कुलमा मजाले खाएन, अनि फेरि बाहिर खाएँ, यताउता गाङ्गुङ गाङ्गुङ खानै मन छैन मलाई। बेसी मोटो भयो नि त, त्यही भएर। यति मोटो राम्रो लाग्दैन मलाई।
लु म एकछिन सिरिज।